नमस्कार, फर्मा अपडेट कार्यक्रमको पुनः नयाँ अर्को एक श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। फर्मा अपडेट कार्यक्रम हेल्थ टेलिभिजनबाट हरेक हप्ताको शुक्रबार राति 8 बजे प्रसारण हुँदै आइरहेको छ। यस कार्यक्रममा हामी औषधि र औषधि जगतका विभिन्न जानकारीहरू दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामी औषधि व्यवस्था विभागले 50औं मिटिङमा परिमार्जन गरेका केही निर्णयहरूको बारेमा जानकारी दिनेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
औषधि व्यवस्था विभाग र त्यहाँ काम गर्ने कर्मचारीहरूको अहिले पदावली भनौँ अथवा कर्मचारीहरूबीच केही तलमाथि आइरहेको छ हैन। कहिले चाहिँ जुन जति पनि व्यक्तिहरू औषधि विभागमा सम्बन्धित अथवा ध्यान केन्द्रित हुनुहुन्छ उहाँहरूलाई के भइरहेको छ भन्दाखेरि कहिले चाहिँ ए सहमति भएछ भन्ने खालको छ, कहिले चाहिँ तलमाथि भइरहेको छ। तपाईँ आफै औषधि व्यवस्था विभागको प्रवक्ता, जुन समस्यालाई दिनानुदिन निहालिराख्नु भएको छ, त्यसलाई मध्यनजर गर्दा के भन्नुहुन्छ?
अब तलमाथि भन्नुको अर्थ यहाँले चाहिँ अहिले पछिल्लो समयको समायोजनको कुरालाई जोड्नु भएको होला। यो नेपाल सरकारले समायोजन ऐन अन्तर्गत चाहिँ अब मातहतका कर्मचारीहरूलाई चाहिँ विभिन्न स्थानमा उहाँहरूको क्षमता योग्यताको आधारमा चाहिँ समायोजन गरिरहेछ र त्यही हिसाबमा चाहिँ केही हामी कहाँ नि पहिला भइराखेको केही व्यक्तिहरूलाई अन्य ठाउँमा समायोजन चाहिँ छ। अझै पनि चाहिँ सातौँ आठौँ छैठौँ तहका र त्योभन्दा मुनिका तहका कर्मचारीको समायोजन चाहिँ बाँकी नै छ। यो चाहिँ सरकारको नियमित प्रक्रिया नै हो।
तर यो नियमित प्रक्रियामा दशौं तह 11औं तह पुगिसकेको व्यक्तिलाई दशौं तहमा राख्दाखेरिमा के भन्नुहुन्छ यहाँलाई?
त्यो चाहिँ अब त्यसरी त राखेको होइन, मैले त्यसलाई खासै औषधि व्यवस्था विभागको हिसाबमा हामीले राखे पनि होइन, त्यसमा मैले बोल्न त्यति उपयुक्त त ठान्दिनँ। तर अब उहाँलाई दशौँ तहमा चाहिँ राखेको होइन, 11औँ तहमा नै उहाँलाई पदस्थापना गरिएको हो र उहाँको सायद अब गुनासोहरू चाहिँ राष्ट्रिय औषधि प्रयोगशाला मातहतमा हो भन्ने हिसाबले हुन सक्ला, त्यो उहाँले आफूले जिकिर गर्ने। अब यो चाहिँ हामीले नगरे भएर अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै यसको चाहिँ समायोजन गर्ने र उहाँहरूले नै गर्ने भएको हिसाबले हामीसँग सम्बन्धित त्यति विषय पनि रहेन।
हालसालै औषधि व्यवस्था विभागको 50औं सामूहिक मिटिङ भइसकेको छ हैन, त्यसमा केही निर्णयहरू पनि गर्नुभएको छ जुन प्रकाशनमा पनि आइसक्यो। के कस्ता निर्णयहरू गर्नुभयो?
यसमा चाहिँ यो अब औषधि सल्लाहकार समिति औषधि व्यवस्था विभागलाई चाहिँ प्राविधिक रूपमा चाहिँ विभिन्न नीतिहरूमा सहयोग गर्ने होइन, त्यसलाई चाहिँ सिफारिस गर्ने एउटा चाहिँ समिति हो र एकदमै यो चाहिँ धेरै पावरफुल समिति पनि हो। यसमा चाहिँ विशेष गरी प्राविधिक कुराहरू थियो र पहिलादेखि चलिआएका 7वटा विषयमा यसले चाहिँ विभिन्न सिफारिसहरू चाहिँ गरेको छ र जसमा केही चिजहरू हाम्रो नियमित नै छन्, जस्तो विशेष सिफारिसलाई अनुमोदन गर्ने र त्योभन्दा बाहेक चाहिँ नयाँ मोलिकुलहरू 12वटा चाहिँ नयाँ मोलिकुलहरू नयाँ औषधिहरूलाई चाहिँ पनि सिफारिस गरेका छ भने करिब करिब 33वटाको चाहिँ नन फार्माकोपियल मेथडहरूलाई चाहिँ विधि पुष्टिकरण त्यसको चाहिँ एउटा मेथड भ्यालिडेसन चाहिँ यसले गरेको छ। र त्योभन्दा बाहेक अर्को एउटा महत्त्वपूर्ण चाहिँ जुन अहिले एएमआरको समस्या छ त्यसलाई पनि चाहिँ समाधान गर्ने हिसाबले चाहिँ पशु पन्छीमा हुने कोलिस्टिनको चाहिँ प्रयोगलाई चाहिँ उत्पादनको हकमा चाहिँ 3 महिनाभित्र र चाहिँ बिक्री वितरणको हकमा चाहिँ 6 महिनाभित्र चाहिँ त्यसलाई चाहिँ रोक्ने भनेर त्यो अर्को एउटा महत्त्वपूर्ण निर्णय छ।
एन्टिमाइक्रोबियल रेजिस्टेन्स।
र त्योभन्दा बाहेक चाहिँ अन्य चाहिँ अब हाम्रो सामान्य व्यवसायिक कुराहरू, पशु औषधि व्यवसायका, होमियोप्याथिक चाहिँ व्यवसायका कुराहरू छन्, त्यो पनि चाहिँ विभिन्न सरकारवालाहरूले दिनुभएको सल्लाह सुझावकै आधारमा हामीले चाहिँ गरेका छौँ। र अर्को एउटा परम्परागत औषधिमा चाहिँ चाइनिज ट्रेडिसन मेडिसिन या चाहिँ तिब्बतन मेडिसिनहरूको दर्ता सम्बन्धी कुरा थियो, त्यसलाई चाहिँ अहिले अलि थप अध्ययन गरेर गर्ने भनेर चाहिँ त्यो चाहिँ स्वीकृत भएन। त्योभन्दा बाहेक हामीले प्रस्ताव गरेका 7वटामा 6वटा चाहिँ सकारात्मक रूपमा चाहिँ सिफारिस औषधि व्यवस्था विभागलाई गरेको छ।
जुन यो पशुपन्छीमा उपचार हुँदै आइरहेको कोलिस्टिन छ, यसलाई बन्द गर्नुको कारण चाहिँ के छ?
यो कोलिस्टिन चाहिँ वास्तवमा हामीले मानव जुन चाहिँ पक्षमा प्रयोगको हेर्ने हो भने यो चाहिँ लास्ट रिसोर्ट एन्टिबायोटिक हामी यसलाई भन्छौँ र दुइटैमा चाहिँ यो भेटनरीमा पनि युज हुने, ह्युमनमा पनि युज हुने र चाहिँ क्रस जुन रेजिस्ट्यान्सका कुराहरू यसबाट चाहिँ बढ्न सक्छ। र अब हाम्रो चाहिँ डब्लुएचओले अहिले अवेर भनेर चाहिँ क्लासिफाई गरेको छ एन्टिबायोटिक्सलाई। नयाँ हाम्रो चाहिँ उहाँहरूले निकाल्नु भएको जुन इसेन्सियल ड्रग लिस्ट हामीले हेऱ्यौँ भने जसमा चाहिँ एउटा चाहिँ इजिली एसेस हुने रिजर्भ टाइपको एन्टिबायोटिक्स र चाहिँ अर्को चाहिँ वाच टाइपका एन्टिबायोटिक्स होइन। त्यसरी चाहिँ गर्दाखेरि यो रिजर्भ क्याटेगोरीमा परेको र चाहिँ मानव स्वास्थ्यकोमा समस्या पर्दाखेरि अन्तिम रूपमा प्रयोग हुने चाहिँ एन्टिबायोटिक पर्यो। त्यही हिसाबले गर्दा
अन्तिम रूपमा प्रयोग हुने जसको अबलामा अरू पनि औषधिहरू छ।
त्यसमा चाहिँ त्यो अन्तिममा गर्ने, तर यसको चाहिँ अन्तिममा गर्दाखेरि यदि हामीले भेटनरीमा पनि त्यसको दियौँ भने क्रस रेजिस्टेन्स हुने र त्यसले गर्दा चाहिँ यो एन्टिबायोटिक काम नगर्न सक्छ मानवमा भन्ने हिसाबमा र सँगसँगै चाहिँ विश्वव्यापी जुन अहिलेको अभ्यास छ, केही समय अगाडि मात्रै मित्र राष्ट्र भारतमा नि यसको चाहिँ प्रतिबन्ध भएको छ, बङ्गलादेशमा भयो र त्यसलाई पनि हामीले आधार मानेर र चाहिँ पशुया विभाग लगायत अन्य सरकारवालासँग नै छलफल गरेर चाहिँ हामीले त्यसलाई चाहिँ प्रतिबन्धित गर्ने निर्णय गऱ्यौँ।
त्यहीसँग जोडिएको अर्को नियम अहिले होमियोप्याथी अथवा ट्रेडिसनल मेडिसिनलाई पनि दर्ता गर्नुपर्ने भन्ने कुरा ल्याउनु भएको छ, हैन?
अब यो होमियोप्याथी पहिलेदेखि नै दर्ता हुन्थ्यो, तर यहाँ चाहिँ हामीले व्यवसायको कुराहरू गरेका थियौँ। जस्तो अहिलेसम्म चाहिँ कुनै व्यवसायी बन्नको लागि चाहिँ होमियोप्याथिक पसलमा चाहिँ उसले चाहिँ 2 वर्षसम्मको अनुभव गर्यो भने त्यस्तो आधारमा हामीले दिइरहेका थियौँ। तर अब त्योभन्दा बाहेक कसैले चाहिँ होमियोप्याथी सम्बन्धी नै कुनै विषयमा डिप्लोमा गर्नुभएको छ, कुनै इन्टरमिडिएट लेभलको पढाएको छ र सम्बन्धित परिषदहरूले चाहिँ उहाँहरूलाई चाहिँ रिकग्नाइज गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई पनि होमियोप्याथी सम्बन्धी चाहिँ औषधि बिक्री वितरण गर्ने चाहिँ प्रमाणपत्र दिने भन्ने चाहिँ यो निर्णय हो।
आजसम्म 2035 को औषधि ऐन कानुनदेखि अहिलेसम्म धेरै नियमहरू बनिसकेको छ, जुन नियम 15% अथवा थोरै मात्रामा मात्र इम्प्लिमेन्ट आएको छ, नभए अरू सबै एउटा रिटर्न अप्रुभ मात्र भएको छ जुन बजारमा लागू भएको छैन। त्यसै गरी औषधि व्यवस्था विभागले मलाई लाग्छ समय अनुसार चल्नुपर्छ, आवश्यकता अनुसार परिमार्जन गर्नुपर्छ भन्ने हिसाबले यो नियम पनि थप गरेको होला। तपाईँलाई के लाग्छ, यो नियम अब जुन परिमार्जन गर्नुभयो, जुन निर्णय लिनुभयो, यो लागू गर्न सम्भव छ?
होइन, यो लागू नै हुन्छ। अब यो चाहिँ किनभने महत्त्वपूर्ण पनि हो हामीले अहिले लिने, र विशेष गरी यो चाहिँ पसल दर्ता सम्बन्धी चाहिँ नियम हो, त्यसकारण लाग्छ। र स्वाभाविकले पनि औषधि ऐन 2035 मा आएर दुई पटक चाहिँ सामान्य संशोधन मात्रै भएको छ, तर धेरै हिसाबमा यो ऐन अहिले पनि प्रभावकारी नै छ कतिपय चिजहरू, तर यसमा चाहिँ व्यापक संशोधनको चाहिँ जरुरी छ, जसलाई हामीले अहिले पनि महसुस गरिरहेका छौँ। र केही वर्षदेखि चाहिँ औषधि व्यवस्था विभागले यसको संशोधन प्रक्रिया पनि अगाडि बढाएको थियो। र सँगसँगै अब चाहिँ जुन नयाँ सङ्घीय कानुनहरू लागू गर्ने सिलसिलामा औषधि व्यवस्था विभागको संरचना के हुने र विभिन्न तहमा चाहिँ जुन नेपालको संविधानले नै अहिले नै विभिन्न कार्यहरू विभाजन गरिसकेका छ र त्यसमध्ये औषधि व्यवस्था विभागले गरेका केही कार्यहरू चाहिँ प्रदेशलाई पनि चाहिँ दिइएको छ भने केही कार्यहरू प्रदेशबाटै हुन सक्ने, केही कार्यहरू स्थानीय तहबाट गर्न सक्ने, त्यो हिसाबले पनि हामीले चाहिँ अब औषधि ऐन लगायतका नियम कानुनहरू चाहिँ संशोधन गर्न जरुरी छ र यो चाहिँ नेपाल सरकारको पनि अख्तियार गरेको चाहिँ नियम हो। र कतिपय विगतमा भएका नियमहरू केही चाहिँ अब लागू हुनलाई गाह्रो भएको होला, त्यो स्वाभाविकले पनि हो। र अब हाम्रो चाहिँ कस्तो भने सरकारवालासँग चाहिँ बढी चाहिँ हाम्रो चाहिँ कन्सर्न हुन्छ र अब कतिपय नियमहरू जुन अलिकति सरकारवालाहरूलाई खड्किएको या चाहिँ तत्कालै त्यस्तो हुँदाखेरि चाहिँ अलि अनुकूलता नभएका केही नियमहरू लागू हुन गाह्रो भयो होला। तर हामीले यथेष्ट समयावधि दिएर चाहिँ हामीले चाहिँ लागू गर्न खोजिएका नियमहरू चाहिँ लागू भएका छन् र विगतमा पनि भएको छ। तर स्वाभाविकले अब चाहिँ अब आउने दिनहरूमा चाहिँ अब समय आउँदो अहिलेको चाहिँ नयाँ आधुनिक हिसाबमा जुन चाहिँ विश्वव्यापी औषधि नियमका सिद्धान्त छ त्यसलाई अगाडि बढाएर चाहिँ औषधि व्यवस्था विभागले काम गर्नु चाहिँ जरुरी छ।
यहाँले जुन यो औषधि व्यवस्था विभागले परिमार्जन गरेको नियम त पक्कै पनि गल्ती छैन र यसलाई गल्ती मान्नु पनि हुँदैन। यदि बजारमा अथवा जुन जति पनि औषधि क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले यो नियमलाई पहिलाको जस्तै पहिला जसरी नै नियमलाई मिच्दै आउनुभएको छ र यो परिमार्जन भएको नियमहरूलाई पनि त्यसरी नै मिच्नुभयो भने के भन्नुहुन्छ?
होइन, यसरी अब मिचिने भन्ने त होइन। अब स्वाभाविकले अब 100% कम्प्लायन्स त हामीले पाउन गाह्रै हुन्छ। विभिन्न किसिमका चाहिँ विसङ्गतिहरू बजारमा छन्। अब यस्तै औषधि व्यवसाय सम्बन्धमा पनि छ, जुन अब हाम्रो पुरानो ऐनमा भएका व्यवस्थाले गर्दा नि कतिपय चाहिँ बाधा व्यवधानहरू त्यसमा छन्। तर अब यो चाहिँ विशेष गरी स्पेसिफिक क्याटेगोरीका कुराहरू चाहिँ भयो, जसले चाहिँ होमियोप्याथिक पसलहरू खोल्ने या चाहिँ पशु औषधि पसलहरू खोल्ने र अहिले पनि चाहिँ गाउँहरूमा या चाहिँ दूरदराजमा चाहिँ त्यस्ता चाहिँ उपयुक्त व्यक्तिहरू नहुने र चाहिँ त्यसमा सकेसम्म चाहिँ उपलब्ध मध्येमा उपयुक्त र चाहिँ राम्रो व्यवसाय गर्न सक्नेलाई चाहिँ प्रोत्साहन होस् भन्ने हिसाबले नै हामीले गरे। हामी पशुयाको जुन पशु औषधि व्यवसाय तालिम पनि पशुया विभागको चाहिँ सँग हामीले मिलेर चाहिँ गरिरहेछौँ र त्यो तालिममा चाहिँ औषधि व्यवस्था विभागले चाहिँ परीक्षा लिएर चाहिँ त्यसको चाहिँ व्यवसाय कार्डहरू पनि हामी दिन्छौँ। तर त्यसलाई चाहिँ अहिले के हो त, सहर केन्द्रित नबनाई अलिकति प्रदेशतिर लाने या चाहिँ जहाँ चाहिँ त्यस्ता चाहिँ व्यवसायहरू आवश्यक छ त्यो ठाउँमा चाहिँ पुर्याउने हिसाबले यो नियम ल्याएको हो। अब मेरो विचारमा यो नियम चाहिँ लागू हुन्छ होला।
अहिले औषधि सेक्टरमा हेर्ने हो भने फार्मास्युटिकल भन्दा पनि न्युट्रास्युटिकललाई चाहिँ बढी ध्यान दिएको जस्तो छ। जस्तो एउटा तपाईँलाई एउटा सानो ज्वरो आएर गयो भने त्यसमा अरू सब्सटिच्युटहरू भनौँ अथवा अरू न्युट्रास्युटिकल न्युट्रिन्सको नाममा धेरै औषधिहरू एड गरिदिनुहुन्छ, यसलाई कसरी निहाल्नुहुन्छ?
अब यो चाहिँ हाम्रो समग्र स्वास्थ्य क्षेत्रकै कुरा हो। अब यो औषधि व्यवस्था विभागले मात्रै बोल्ने क्षेत्रभन्दा पनि अब यो समग्र स्वास्थ्य हाम्रो चाहिँ कतातिर लाने, हाम्रो चाहिँ भोलिको दिन कसरी चाहिँ अगाडि बढ्ने, कसरी सुनिश्चितता गर्ने भन्ने कुरासँग पनि सम्बन्धित छ। र औषधि व्यवस्था विभागले त हाम्रो स्पष्ट धारणा नै छ, यस्ता चाहिँ खाद्य पूरकहरू भनेर आउने या चाहिँ डायट्री सप्लिमेन्ट भनेर आउने चिजहरू जति पनि छन्, न्युट्रास्युटिकल भनेर आउने त्यस्ता चिजहरूको चाहिँ औषधि पसलहरूमा चाहिँ राख्न चाहिँ मिल्दैन त्यो चिजहरू, किनभने त्यस्ता चिजहरू चाहिँ औषधि व्यवस्था विभागले केही समय अगाडि प्रतिबन्धित गरेका वस्तुहरू अन्तर्गत पर्छन्। र औषधि ऐनमा स्पष्ट नियम चाहिँ के छ भने दफा 10 कमा चाहिँ औषधि व्यवस्था विभागमा दर्ता भएका चिजवस्तुहरू मात्रै बिक्री वितरण हुने र त्यो किसिमले गर्दा चाहिँ हामीले त्यही नै किसिमको चाहिँ गरिरहेका छौँ। तर केही अन्य निकायहरूले चाहिँ जस्तो विशेष गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ यस्ता चाहिँ सिफारिसहरू गरिराख्नु भएको छ उहाँहरूले कार्यविधि र उसमा।
अहिले त झनै एकदमै बढ्दो मात्रामा छ।
र अब यो चाहिँ अब बाहिरको हामीले नियमहरू हेर्ने हो भने चाहिँ जस्तो खाद्यपूरक चिजहरू कुनै पनि चिकित्सकले चाहिँ सिफारिस गर्नुहुन्न र केही समय अगाडि चाहिँ मित्र राष्ट्र भारतमा पनि धेरै खाद्यपूरकहरू सिफारिस नगर्नु होला भनेर त्यहाँबाट चाहिँ काउन्सिलबाट पनि चाहिँ नियन्त्रित छ। र विशेष गरी चाहिँ बाहिरतिर हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ एकदम हेल्थ प्रमोसनल प्रडक्ट र चाहिँ जहाँ चाहिँ जनताको पहुँच पुग्छ सजिलै सुपर मार्केटदेखि लिएर त्यस्तै चाहिँ अन्य चाहिँ मलहरूमा पाउने, सुपर मार्केटमा पाउने चाहिँ वस्तुहरू हो र कुनै पनि हिसाबले चाहिँ पूर्जामा लेखिने चाहिँ यस्ता चिजहरू होइनन्। त्यस कारण यो पनि हामीले चाहिँ अब यसलाई पुनरावलोकन गर्ने चाहिँ बेला आइसकेको छ। चिकित्सकहरूबाट चाहिँ यस्ता किसिमका चिजहरू ब्रान्डै नाम तोकेर चाहिँ सिफारिस हुने कि नहुने त त्यो पनि चाहिँ एउटा छलफलको विषय हो। तर बाहिरी परिवेशमा हेर्ने भने यस्ता किसिमको कुनै पनि चिकित्सकबाट यस्ता पूर्जा चाहिँ हुँदैनन्। त्यस्ता कमी छ भने चिकित्सकले सल्लाह दिन सक्छ, तपाईँलाई चाहिँ भिटामिनको कमी छ या चाहिँ तपाईँलाई क्याल्सियमको कमी छ, तपाईँहरू चाहिँ अब क्याल्सियम चाहिँ सप्लिमेन्टहरू लिनुहोला कुनै उपयुक्त। तर अब यहाँ चाहिँ के हो त भन्दाखेरि बजारमा देखेको चाहिँ एउटा विकृति भन्दा दुई चारवटा औषधिहरू चाहिँ थेराप्युटिक लेख्ने र सँगसँगै दुई चारवटा न्युट्रास्युटिकल लेखिदिने र त्यस्ता न्युट्रास्युटिकल इजिली एभाइलेबल पनि नहुने
जसको न्युट्रास्युटिकलको मूल्य बढी पर्न आउँछ, थेराप्युटिकको चाहिँ कम हुन आउँछ।
धेरै नै एकदमै। र केही समय अगाडि चाहिँ यस्तै किसिमको चिज पनि भएको रहेछ, कसैले हामीलाई गुनासो पनि गर्नुभएको थियो, कसैले चाहिँ एउटा चाहिँ क्याल्सियम चाहिँ न्युट्रास्युटिकल लेखेको, तर त्यसरी लेख्दाखेरि चाहिँ अब त्यो मान्छेसँग पैसा नभएको हुनाले फार्मेसीबाट चाहिँ क्याल्सियम मात्रै दियो, तर त्यो चाहिँ 31 रुपियाँ पर्ने चाहिँ अर्को सप्लिमेन्ट रहेछ, क्याल्सियम नै रहेछ। तर त्यसैमा चाहिँ अब चिकित्सकहरूबाट पनि आएर चाहिँ उहाँहरूसँग चाहिँ किन यो गरेको कसो गरेको भनेर भन्नुभएछ। भन्नुको अर्थ एउटा चाहिँ विकृति पैदा भएको छ यो, र जसले गर्दा चाहिँ स्वास्थ्य क्षेत्रलाई भोलि चाहिँ यसले चाहिँ धेरै धमिलो बनाउँछ। र अहिले जुन रूपमा चाहिँ न्युट्रास्युटिकलको व्यापारहरू बढेको छ त्यो पनि एकदमै मतलब चाहिँ जनस्वास्थ्यमा चाहिँ ठगी भइरहेको छ। त्यस कारण सम्बन्धित निकाय जसले चाहिँ यसलाई सिफारिस गरोस् र हाम्रो औषधि व्यवस्था विभागको अब सिफारिस किन गर्यो कसो गर्यो भन्ने कुरा होइन, हामी स्पष्टै छौँ। अब व्यवसायीहरूले भन्नुहुन्छ चिकित्सकले सिफारिस गरेको चिजहरू किन नराख्ने, त्यस कारण भोलि, तर यसमा चाहिँ के हो त नैतिक पक्ष पनि हामीले हेर्नुपर्छ र चाहिँ नैतिक पक्ष चाहिँ हेर्दाखेरि चाहिँ औषधि ऐनले चाहिँ नियन्त्रण गरेका, औषधि ऐनले चाहिँ प्रतिबन्ध लगाएका चिजहरू चाहिँ राखेर बेच्न चाहिँ हामी चाहिँ दिँदैनौँ। त्यस कारण तर अब हाम्रो भनाइ के हो भने जुनसुकै निकायले हेरे पनि यसको चाहिँ समग्र हेर्नुपर्छ, त्यसको गुणस्तर के हुने, त्यसको मूल्य के हुने, होइन।
अहिले
अब कसै कसैबाट भन्ने चाहिँ सुन्यो, अब हाम्रो त होइन सिफारिस मात्रै दिने काम हो, त्यसपछि कहाँ हुन्छ के बिक्री हुन्छ हामीलाई थाहा छैन भनेर कुनै चाहिँ निकायले भन्नुभयो अरे, अब त्यो पनि भन्ने उहाँहरूले होइन। यदि उहाँहरूले सिफारिस गर्नुहुन्छ भने त्यसको अन्तिम अवस्थासम्म त्यसको असरलाई उहाँहरूले हेर्नुपर्छ, होइन भने सिफारिस गर्न मिल्दैन। त्यहाँदेखि हामी सिफारिस मात्र दिने, हामी मूल्य पनि हेर्दैनौँ, यसको गुणस्तर पनि हामीलाई थाहा छैन, अनि चाहिँ प्रयोग गर्दा कसैलाई भोलि असर भयो त्यो असर पनि हामी हेर्दैनौँ, भोलि क्षतिपूर्ति कहाँ लिन जाने।
थाहा छैन।
अहिले पनि हामीले हेर्ने खाद्य ऐनमा चाहिँ क्षतिपूर्तिको चाहिँ कुनै राम्रो व्यवस्था छैन, खालि चाहिँ दूषित खाद्यको चिजले गरेको छ। ठिक छ, उहाँहरूले परिमार्जन गरेर भोलि यसलाई चाहिँ लानु होला, तर यसलाई चाहिँ हाम्रो भनाइ के हो भने लजिकल एन्डसम्म चाहिँ पेसेन्ट सेफ्टीलाई चाहिँ ख्याल गर्ने। सेफ्टी भन्नुको अर्थ एउटा चाहिँ उहाँहरूको चाहिँ हेल्थ सेफ्टी हो भने अर्को सेफ्टी भनेको फिनान्सियल सेफ्टी पनि हो। फिनान्सियल सेफ्टीलाई पनि उहाँहरूले चाहिँ हेरिदिनुपर्छ। त्यसकारण चाहिँ मेरो उहाँहरूलाई चाहिँ विनम्र अनुरोध छ, यदि उहाँहरूले सिफारिस गर्नुहुन्छ भने कम्तीमा त्यसको गुणस्तर यकिन गर्नुहोस्, कम्तीमा त्यसको चाहिँ मूल्यलाई पनि चाहिँ बजार अनुसारको अनुकूल छ कि छैन त्यसलाई पनि विचार गरिदिनुहोस्।
र चाहिँ त्यही अनुसार सिफारिस गर्नुहोस् र चाहिँ सिफारिस गरेका व्यक्तिलाई स्पष्ट भन्नुहोस् त्यसको बिक्री वितरण गर्ने ठाउँ कहाँ हो।
उहुँ,
खाद्यको हिसाबले उहाँले दिनुहुन्छ पक्कै खाद्य चाहिँ गर्ने स्टोरहरू होला, त्यस कारण उहाँहरूले बिक्री वितरण गर्ने ठाउँहरू पनि तोकिदिनुपर्छ र त्यसलाई चाहिँ खुला रूपमा औषधि पसलमा ल्याएर चाहिँ बिक्री वितरण गर्नलाई चाहिँ प्रोत्साहन गर्नु हुँदैन।
उहुँ, उहुँ। अहिले औषधि क्षेत्र हेर्ने हो भने साँच्चीकै गुणस्तरीय नभएर एउटा प्रोफिट आउने साधन जस्तो भइसक्यो। उहाँहरूले बिरामीको गुणस्तर भन्दा पनि आफूलाई फाइदा केबाट हुन्छ त्यसलाई नै बढी जोड दिनुभएको छ। एउटा औषधि व्यवस्था विभाग जहाँ सम्पूर्ण औषधिहरू राम्रोसँग नियालिन्छ होइन, बजारमा आउनुभन्दा अगाडि त्यहाँ नै सबैभन्दा पहिला निगमन हुन्छ। औषधि व्यवस्था विभागको प्रवक्ताको रूपले के भन्नुहुन्छ, यो औषधि गुणस्तरीयको रूपमा भन्दा पनि प्रोफिट रूपमा बढी गइरहेको छ, जुन न्युट्रास्युटिकल नै भनौँ, कसरी के भन्नुहुन्छ?
यो स्वाभाविकले नै हो, तर अब यसलाई हेर्दाखेरि एउटा चाहिँ समग्रमा हाम्रो यो राज्य संरचनाकै एक किसिमले चाहिँ सही रूपमा राज्य संरचना नहुँदा या राज्यले लिनुपर्ने केही चाहिँ जिम्मेवारीहरू पूर्ण रूपले लिन नसक्दा यो भएको हो।
उहुँ,
विशेष गरी यो के छ, स्वास्थ्य र हामीले हेर्नेमा चाहिँ यस्तो चाहिँ विकृतिहरू स्वास्थ्य र शिक्षामा छ र जति पनि हामी विकसित या चाहिँ समृद्ध देशमा हेऱ्यौँ भने स्वास्थ्य र शिक्षा भनेको चाहिँ राज्यको चाहिँ दायित्व हुन्छ।
उहुँ, निश्चय। उहुँ,
र स्वास्थ्यको दायित्व भनेको के हो त, किन अहिले चाहिँ यत्रा किसिमका चाहिँ हस्पिटलका कुराहरू हामी आउँछौँ, सबैलाई चाहिँ औषधि पसल नै खोल्नु परेको छ होइन, अब सबैले चाहिँ औषधि नै बेच्नु परेको छ, अब बन्द व्यापार नै हेर्ने भने धेरैले औषधि नै दर्ता गर्नु परेको अवस्था छ या न्युट्रास्युटिकलै ल्याउनु पर्ने अवस्थाहरू चाहिँ विभिन्न चिजहरू के आउँछ।
उहुँ,
अब हामी कहाँ चाहिँ जुन इन्सुरेन्सको कुराहरू छ जुन अहिले हाम्रो चाहिँ भर्खरै यो बामे सर्दै अवस्थामा छ, त्यस कारण पक्कै पनि हामी नियामक निकाय भएको हिसाबले हाम्रो जिम्मेवारी पनि छ र औषधि व्यवस्था विभागको त औषधि ऐनले नै तोके अनुसार चाहिँ जनसुरक्षित, असरयुक्त, गुणयुक्त औषधिको उपलब्धता गर्ने र साथसाथै अब त्यो उपलब्ध गर्दाखेरि चाहिँ एउटा चाहिँ समय अनुकूल चाहिँ मूल्य पनि के छ भनेर हेर्ने पनि अवस्था चाहिँ यहाँ छ।
आहा, उहुँ, उहुँ,
किनभने किन त्यो जरुरी भयो त भन्दाखेरि धेरैजसो जनताहरूले चाहिँ औषधि भनेको चाहिँ किनेर खाने वस्तुमा पर्छ, निःशुल्क वितरण भए तापनि धेरैजसो ठाउँमा चाहिँ हामी औषधि प्राप्त नभएको या चाहिँ सर्टेजहरू भएका कुराहरू र चाहिँ त्यसमा निःशुल्क सूचीमा हेर्ने चाहिँ धेरै औषधिहरू पनि धेरै लिमिटेड औषधिहरू मात्रै छन्।
उहुँ, उहुँ,
त्यसकारण अब धेरै चाहिँ पैसा चाहिँ जनताको यसबाट चाहिँ खर्च हुन्छ। त्यस कारण त्यसलाई पनि के अवस्थामा छ त भनेर हामीले चाहिँ एउटा मोनिटरिङ गरेर हुन्छौँ। त्यही अनुसार चाहिँ समय समयमा मूल्य नियन्त्रण गर्नेदेखि लिएर अब मार्केट बेस प्राइसहरूलाई चाहिँ हामीले बढावा दिइराखेको अवस्था चाहिँ छ। अब यो विकृति आउनमा चाहिँ धेरै चिजहरू चाहिँ छ यसमा। मैले भने समग्र हाम्रो चाहिँ स्वास्थ्य नीति नै यसमा चाहिँ यसमा केन्द्रित छ होइन, र काहीँ चाहिँ एकीकृत रूपमा चाहिँ अब उसले स्वास्थ्य सेवा पाउने, औषधिहरू त्यही अनुसार निःशुल्क पाउने त्यस्तो भयो भने चाहिँ हुन्थ्यो।
उहुँ,
तर अब हाम्रो चाहिँ स्वास्थ्य संस्थाहरू पनि चाहिँ लिमिटेड छन् होइन। अब चाहिँ जस्तो पेसेन्ट टु डक्टरको रेसियो हेर्ने भने पनि धेरै चाहिँ हाई छ, सबैले चाहिँ गुणस्तरीय सेवा पाइरहेका छैनन्।
उहुँ,
स्वास्थ्य संस्था खोलिएका छन्, सबैको पहुँच त्यहाँ छैन।
उहुँ,
अब कतिपय ठाउँ चाहिँ अब लक्षित वर्गलाई गरेका खोलेका ठाउँहरूमा चाहिँ लक्षित वर्गहरू पुगिरहेका पनि छैनन् भने हाम्रो चाहिँ यो एउटा किसिमको चाहिँ राज्य संरचना र अहिलेको चाहिँ स्वास्थ्यमा भएका चाहिँ जुन हाम्रा चाहिँ लिमिटेड चाहिँ रिसोर्सेसहरूले गर्दा पनि धेरैजसो अवस्थामा अब म सधैँ पनि भन्ने गर्छु, जस्तो सामान्यदेखि मध्यम तालको चाहिँ बिरामी हुँदाखेरि शिक्षित वर्गदेखि अशिक्षित वर्ग चाहिँ पहिला जाने ठाउँ भनेको औषधि पसल पनि बनेको छ र त्यसरी भन्दा कतिपय चाहिँ हिसाबले त्यहाँबाट चाहिँ अब यस्ता चिजहरू चाहिँ अब पुसिङ हुँदै गयो भने चाहिँ त्यो के हुँदा यसले गर्दा चाहिँ एउटा व्यापार चाहिँ बन्न जान्छ होइन।
उहुँ, उहुँ, उहुँ,
न्युट्रास्युटिकल दिँदा यसो हेर्दा हार्म त हुँदैन, तर चाहिँ मैले भने अब फाइनेन्सियल सेफ्टीको कुराहरू हामीले हेरिदिनुपर्छ। त्यस कारण त्यो हिसाबले गर्दा त्यो छ। बिक्री प्रबन्धनका कुराहरू चाहिँ यहाँ आइरहेका छन्। त्यसमा अब धेरै विकृति हुनुको अर्थ चाहिँ के हो त, राज्यले स्वास्थ्यलाई चाहिँ नियन्त्रणमा राख्न सकेका छैन।
उहुँ, उहुँ,
एउटा चाहिँ छातामै होइन, अब हामीले नै यो जिम्मेवारी लिन्छौँ, सम्पूर्ण चाहिँ नेपाली जनताको स्वास्थ्य चाहिँ हाम्रो हो भनेर त्यही अनुसारका चाहिँ बिमाका कार्यक्रमहरू अगाडि बढाउन सकियो भने यो विकृति न्यून हुँदै जान्छ।
उहुँ, उहुँ,
किनभने राज्यले चाहिँ एकदम बल्क रूपमा चाहिँ औषधि पर्चेज गर्छ, धेरै सस्तोमा प्राप्त हुन्छ र त्यो त्यस्ता गुणस्तरीय औषधिहरू चाहिँ सबै क्षेत्रमा पुर्याइदिन सकियो या विभिन्न चाहिँ ठाउँै तोकेर औषधि पसलै तोकेर फलान चाहिँ यो दिने बिमाले गर्छ भन्यो भने त औषधि पसलको पनि त्यहाँ स्वविवेक चाहिँ हुँदैन, पूर्जामा दिने औषधि उहाँहरूले नै दिनुपर्ने हुन्छ।
उहुँ,
भनेपछि यो चिजहरूले गर्दा अलिकति चाहिँ विकृति बढाएको छ र अब हामीलाई लाग्छ अब कालान्तरमा अब चाहिँ यो स्वास्थ्य बिमाका कुरादेखि अन्य कुराहरू चाहिँ बढाइरहेको छ स्वास्थ्य मन्त्रालयले। स्वाभाविकले त्यो चाहिँ बलियो बन्दै गयो भने यो पनि चाहिँ यस्ता विकृति नै कम हुँदै चाहिँ जान्छन्।
अहिले बजार निगमन गर्ने हो भने कति दर्ता नभएका फार्मेसीहरू छन्, त्यो सँगसँगै अर्को दर्ता नभएका औषधिहरू पनि बेच्ने प्रक्रिया पनि कति इन्सपेक्सनमा भेटिएको छ होइन? त्यसलाई औषधि व्यवस्था विभागले कसरी नियालिरहेको छ?
एकदमै यो चाहिँ तपाईँले चाहिँ अब समसामयिक नै भन्नुभयो, एउटा औषधि व्यवस्था विभागको सबभन्दा ठुलो चुनौतीमध्ये यही नै हो। जस्तो चाहिँ दर्ता नभएको औषधि पसल हुने, दर्ता नभएका औषधिहरू चाहिँ भेटिने होइन, यो चाहिँ स्वाभाविक हो।
दर्ता नभएको औषधिहरू।
त्यहाँदेखि अब चाहिँ अब हामीले जुन अब परिवर्तित सन्दर्भमा जुन अब नियमनका अनुगमनका कुराहरूलाई पनि हामीले चाहिँ अर्कै ढङ्गले चाहिँ हेर्न जरुरी छ। जस्तो अहिले चाहिँ के हो त, अब कुनै जिम्मेवार निकाय फलाना हो, यसले गर्नुपर्छ भनेर उसको मुख मात्रै ताकेर बस्नु पनि भएन, भने सबैले आफ्नो चाहिँ दायित्व चाहिँ निभाउनुपर्छ। र अहिले तीन तहको सरकार हुँदा कतिपय अवस्थामा चाहिँ स्थानीय तहको चाहिँ विभिन्न भूमिकाहरू हामी त्यहाँ देख्छौँ, प्रदेश सरकारका कुराहरू छन्, त्यहाँहरूको पनि चाहिँ भूमिकाहरू छ भने एउटा चाहिँ नागरिक समाजको पनि भूमिकाहरू हुन्छ। उहाँहरू पनि चाहिँ एउटा चाहिँ सचेत भएर उहाँहरूले पनि चाहिँ त्यस्ता चाहिँ भएका चिजहरूलाई चाहिँ यो चाहिँ गलत हो भन्न सक्नु पर्यो। अब यहाँ कस्तो हो त, धेरै चिजहरू मौनता रहने अनि समस्या चुलिँदै जाने, चुलिएपछि चाहिँ फलानु निकायले चाहिँ यसले कामै गरेन, अब यो औषधि व्यवस्था विभागले केही पनि गरेन, यो औषधि व्यवस्था विभागले चाहिँ यसरी चाहिँ अनियन्त्रित रूपमा चाहिँ छोडिदियो भन्ने छ। तर आन्तरिकमा हामीले औषधि व्यवस्था विभागले के छ त अब भन्दा हामीलाई नै हेर्ने हो भने हामी आफैमा पनि कमजोर छौँ अहिले, किनभने हामीसँग प्रशस्त निरीक्षकहरू हुनुहुन्न। देशको चाहिँ जुन कन्टेक्स्टलाई चाहिँ हामीले चाहिँ हेरेर जुन निरीक्षण हामीले जुन प्रभावकारी गर्न, त्यो चाहिँ हाम्रो आफ्नै रिसोर्स कन्स्टेन्ट छ, हामी आफै निरीक्षकहरू कम छौँ भनेपछि त्यसले कसरी प्रभावकारी हुनसक्छ होइन, त्यो एउटा कुरा छ। दोस्रो कुरो अब निरीक्षक कम भएकै त्यही हिसाबमा के भयो त, यस्ता औषधिहरू चाहिँ अनि भित्रिने आउने, अब त्यो आउने पनि विभिन्न च्यानलहरू भयो, किनभने हाम्रो त सर्टन चिज त छ नि, नियमहरू छ, जस्तो भन्सारका नियम केही हुन्छन्, अब त्यस्तै गरी चाहिँ व्यवसायिकै आफ्नो दायित्वहरू चाहिँ छ होइन। त्यो हिसाबले गर्दाखेरि अब यो मुख्य रूपमा चाहिँ यो खुला बजार जुन अहिले खुला चाहिँ नाकाहरू, खुला बजार हामी भन्छौँ, खुला नाका भारतसँगको भएरै धेरै जसो चाहिँ यस्ता चाहिँ चिजहरू भेटिन्छन् र चाहिँ एकदम फास्ट मुभिङ चिजहरू चाहिँ अलि बढी मात्रामा दर्ता नभएको आउने परिपाटी चाहिँ त्यस्तो हुँदो रहेछ। तुरुन्तै चाहिने जस्ता अब केही चाहिँ ग्यास्ट्रिकका औषधिहरू भए, केही भए, केही लगाउने ओइन्टमेन्टहरू भए, या चाहिँ अब चाहिँ ग्रे एरियामा परेका मेडिसिनका सर्टन कम्पोजिसन भएको तर त्यसलाई कस्मेटिक पनि भन्न मिल्ने, हाम्रो कस्मेटिक नियम नभएको र त्यसलाई चाहिँ भ्याट तिरेर चाहिँ ल्याउने भनेर यस्ता चाहिँ किसिमले गर्दा केही अर्को ग्रे एरिया मैले अघि नै भने मेडिसिन अब यता हेऱ्यो भने ब्यान्ड छ, अर्को भनेर चाहिँ फुड भनेर चाहिँ छन् होइन।
उता छ, बेचिरहेछ।
यस्तो चिजले गर्दा पनि अलिकति एकीकृत नियम हाम्रो चाहिँ समग्रमा हामीसँग चाहिँ एकै ठाउँमा भएन, आफ्नो आफ्नो नियमहरू चाहिँ सबले गर्दै हिँडेका छौँ र त्यो गर्दाखेरि चाहिँ अब समग्र रूपमा चाहिँ कस्तो बाटो तय गर्ने भन्ने पनि यहाँ चाहिँ भएन र चाहिँ अन्तर्विभागीय चाहिँ समन्वय पनि हामी कहाँ चाहिँ कम भयो होइन, एक अर्काले, किनभने हामी त नजिकै छौँ, सल्लाह गर्न सकिन्छ यस्ता चिजमा। र अल्टिमेटली भनेको हामीले चाहिँ भनेको जनतालाई चाहिँ सेवा दिने हो, जनताले गुणस्तरीय सेवा चाहिँ पाउनुपर्छ जसरी पनि होइन, त्यसलाई हामीले टार्गेट गर्ने हो। तर त्यो तमाम बिचमा गर्दा पनि अब विभिन्न हाम्रो चाहिँ खुल्ला बजारदेखि लिएर यस्तै नियम कानुनले गर्दा चाहिँ यस्ता चाहिँ औषधिहरू भेटिन्छन्।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा पत्र पत्रिकामा यो सम्म आइसकेको छ कि बजारमा दर्ता नभएको औषधि बेचेको पाइएमा लाइसेन्स खारेज हुने भन्ने छ। तर औषधि ऐनको दफा 34 को 1 अनुसार चाहिँ के छ भन्दाखेरि 3 वर्ष कैद र 25,000 जरिमाना भन्ने छ। एउटा औषधि ऐन अनुसार एउटा छ, तर औषधि व्यवस्था विभागबाट के भनेको छ भन्दाखेरि लाइसेन्स नै खारिज भनेर भनिरहेको छ।
होइन, हामीले त्यो एकदमै त्यो तपाईँले अब अझै त्यहाँ चाहिँ अझ हामीले सूक्ष्म रूपमा हेर्ने भने लाइसेन्स खारेज गर्नेतर्फ कारवाही अगाडि बढाउने भनेर हामीले भनेका छौँ। र यो लाइसेन्स अब डाइरेक्टै त्यो प्रमाणपत्र हामीले खारेज गर्नलाई अहिले चाहिँ व्यवस्था छैन, तर हामीले चाहिँ त्यसरी भेटिएका औषधि गुणस्तर परीक्षण गऱ्यौँ। गुणस्तर परीक्षण गर्दा चाहिँ त्यो न्यून गुणस्तरको भेटियो र त्यो न्यून गुणस्तर बेच्ने चाहिँ औषधि पसले रहेछ। हाम्रो परीक्षणको आधारमा चाहिँ लाइसेन्स खारेज, प्रमाणपत्र खारेज गर्ने चाहिँ व्यवस्था छ जुन दफा 20मा छ। दफा 20मा हामीले हेऱ्यौँ, त्यो दफा 20को चाहिँ कारवाही अगाडि बढाउँछौँ भन्ने हो। तुरुन्तै उसले बेचेको भरमै हामीले गर्न त मिलेन, तर यदि त्यसरी भेटिएका चिजहरू गुणस्तरहीन रहेछन् र त्यो चाहिँ गुणस्तरहीन त्यो औषधि पसलले चाहिँ बेचेको देखियो र उसले यथेष्ट प्रमाण अन्य चाहिँ कहाँबाट ल्याएको भन्ने पनि दिन सकेन भने त्यस्तोमा चाहिँ त्यस्ता प्रमाणपत्र चाहिँ खारेज गर्न मिल्छ। र अर्को चाहिँ स्वाभाविकले तपाईँले भने जस्तै कानुनी कारवाहीमा जाने हो भने चाहिँ 3 वर्ष कैद र त्यो 25,000को चाहिँ जरिवानाको चाहिँ व्यवस्था छ। तर हाम्रो एडमिनिस्ट्रेटिभ कारवाही चाहिँ हामीले त्यसरी पनि गर्न सक्ने भएर तुरुन्तै खारेज भने खारेजतर्फ कारवाही अगाडि बढाउने भनेका छौँ। त्यसको अर्थ के हो त, त्यसलाई फर्दर हामी चाहिँ एनालाइसिस गर्छौँ र त्यो एनालाइसिसको रिजल्ट चाहिँ न्यून गुणस्तर आइदियो भने त्यतातिर चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने हो।
सम्पूर्ण औषधि क्षेत्रमा रहेका व्यक्तिहरूको लागि महत्त्वपूर्ण सूचना उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि बोलाउनु भयो, अब केही कुरा राख्न पाइयो, यहाँलाई पनि चाहिँ धन्यवाद।
दर्शकवृन्द, आज हामीले औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीको साथमा रहेर औषधि व्यवस्था विभागको 50औं मिटिङमा भएका केही महत्त्वपूर्ण निर्णयहरू र औषधि क्षेत्रमा परिमार्जन भएका अन्य नियमहरूको बारेमा छलफल गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप प्रतिक्रिया छ भने हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493111मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीलाई जोडिन सक्नुहुनेछ। हवस् त, आजको लागि फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।